नमस्कार। आज हामी नेपालको एउटा निकै महत्त्वपूर्ण र नयाँ पहलको बारेमा कुरा गर्दैछौँ। यो पहल हो नेपालको एउटा खास जनावरलाई सम्मान र संरक्षण गर्ने प्रयास। आउनुहोस्, हिमाली जीवनको प्रतीक मानिने यही याकको कथालाई अलिक गहिरिएर हेरौँ।
अब कुराकानी सुरु गर्नुभन्दा पहिले एउटा प्रश्नमा विचार गरौँ न। आखिर हिमालको जीवनको आधार के होला? हो, यही प्रश्नले नै हामीलाई आजको विषयको मर्मसम्म पुर्याउँछ, किनभने यसको जवाब एउटा विशेष जनावरसँग जोडिएको छ।
ल, अब यो विषयमा अझै भित्र प्रवेश गरौँ। हाम्रो पहिलो खण्डले याकको गहिरो महत्वलाई स्थापित गर्नेछ। हो, याक भनेको एउटा सामान्य जनावर मात्रै होइन, यो त भनौँ न हिमाली सभ्यताको एउटा खम्बा नै हो। त्यहाँका समुदायहरूको आयार्जन, खानपान, संस्कृति सबै कुरालाई जीवन्त राख्न यसको कति ठूलो भूमिका छ।
तर यथार्थको अर्को पाटो पनि छ। यति महत्त्वपूर्ण जनावर अहिले गम्भीर खतरामा छ। अब हेरौँ कसरी यो जीव लोप हुने अवस्थातिर ढकेलिँदैछ।
खासमा याकले एकैपटक धेरै किसिमका चुनौतीहरू सामना गरिरहेको छ। कृषि मन्त्रीको अनुसार एकातिर जलवायु परिवर्तनले उनीहरूको वासस्थानमा असर पारेको छ भने अर्कोतिर युवाहरू सहर पस्दा हेरचाह गर्ने मान्छेको पनि अभाव छ। त्यसमाथि चरन क्षेत्रको कमी र जंगली जनावरको आक्रमण त छँदैछ।
र यी सबै खतराहरूको सीधा परिणाम के भयो त? याकको संख्या लगातार घट्दै गइरहेको छ। अनि अचम्मको कुरा के छ भने यो जनावर त कानुनी रूपमै संरक्षित सूचीमा पर्छ।
हो, कानुनले याकलाई एकदमै उच्च संरक्षणको दर्जा दिएको छ। यसको मतलब यसलाई जोगाउनु राष्ट्रकै दायित्व हो। तर व्यवहारमा हेर्ने हो भने यसको अस्तित्व नै सङ्कटमा देखिन्छ।
तर यो निराशाको बीचमा एउटा आशाको किरण पनि देखिएको छ। सरकारले यो समस्यालाई सम्बोधन गर्न एउटा महत्त्वपूर्ण पाइला चालेको छ।
अब यो कसरी भयो त? घटनाक्रमलाई हेर्दा असोज 2081मा सरकारले निर्णय गर्यो र त्यसको केही महिनामै वैशाख 7 2082मा नेपालको इतिहासमै पहिलो पटक राष्ट्रिय याक दिवस मनाइयो। यो संरक्षणको दिशामा एउटा कस्तो प्रतीकात्मक सुरुवात है।
कृषि मन्त्रीको यो भनाइले सरकारको प्रतिबद्धतालाई एकदमै प्रष्ट पार्छ। उहाँले के कुरामा जोड दिनुभएको छ भने अब यताउताका प्रयासले मात्र पुग्दैन, याक संरक्षणका लागि एउटा संगठित पहल नै चाहिन्छ।
अनि यो नाराले दिवसको उद्देश्यलाई ठ्याक्कै समेट्छ। यो केवल याकको संरक्षण मात्र होइन, यो त हिमाली जीवनशैली, त्यहाँको मौलिक संस्कृति र नाजुक पर्यावरण सबैको संरक्षणसँग जोडिएको विषय हो।
त्यो कार्यक्रमको एउटा सबैभन्दा राम्रो पक्ष के थियो भने याक संरक्षणको अभियानमा दिनरात खटिने किसानहरूलाई सम्मान गरियो। यसले यो अभियानलाई अझ मानवीय र सार्थक बनाएको छ।
आखिर याक किन यति धेरै महत्त्वपूर्ण छ त? यसको उत्तर खोज्नका लागि यसको बहुआयामिक भूमिकालाई अलि गहिलाइमा हेर्नुपर्छ। यो साँच्चै नै एउटा जनावर मात्र होइन, यो त एक जीवन्त सम्पत्ति हो।
हिमाली जीवनको लगभग हरेक पक्षमा याक जोडिएको छ। अप्ठ्यारो बाटोमा सामान ओसार्नेदेखि लिएर खेत जोत्नेसम्म। अनि विश्वभरका पर्यटकलाई आकर्षित गर्ने पर्यटनको आधार पनि त यही याक बनेको छ।
आर्थिक हिसाबले हेर्ने हो भने पनि याकबाट बन्ने उत्पादनहरूको मूल्य निकै ठूलो छ। संसारभरि प्रसिद्ध याक चिज, पोषणले भरेको छुर्पी र निर्यात गर्न सकिने अरू सामग्रीहरूले हिमाली अर्थतन्त्रलाई बलियो बनाएका छन्।
ल, अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ। याकको भविष्यलाई सुरक्षित गर्न के कस्ता ठोस कदमहरू चालिँदैछन् त?
यो संरक्षणको दिशामा एउटा ऐतिहासिक कदम हो भन्दा फरक पर्दैन। सरकारले सोलुखुम्बुमा एउटा विशेष वैज्ञानिक केन्द्र स्थापना गरेको छ, जुन पूर्ण रूपमा याकको आनुवांशिक संरक्षणमै केन्द्रित हुनेछ।
यो केन्द्रको लक्ष्य एकदमै स्पष्ट र भविष्यमुखी छ। यसले शुद्ध नसल जोगाउने, आनुवंशिक सुधार गर्ने र नयाँ प्रविधिलाई किसानसम्म पुर्याउने काम सुरु गरिसकेको छ। संरक्षणको लागि यो एउटा बलियो वैज्ञानिक आधार हो।
अनि अन्तमा एउटा गम्भीर प्रश्न उठ्छ कि एउटा राष्ट्रिय दिवस मनाउँदैमा र एउटा आनुवांशिक केन्द्र खोल्दैमा के यतिले मात्र एउटा जनावर र त्यसमा टिकेको पुरै जीवनशैलीलाई जोगाउन सकिएला? यो प्रश्नले साँच्चै नै हामी सबैलाई भविष्यबारे सोच्न बाध्य बनाउँछ।